यति बेला हेर्दै हुनुहुन्छ कुमाख मिडिया खबर। दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। दर्शक महानुभावहरू, यति बेला हामी सल्यान जिल्ला अर्थात् यो कर्णाली प्रदेशको कुमाख गाउँपालिकामा आइपुगेका छौँ र विशेष गरी यो कुमाख गाउँपालिकामा भए गरेका योजना र अब हुने योजनाहरू के कस्ता छन्, मेरो माझमा हुनुहुन्छ कुमाख गाउँपालिकाका अध्यक्ष सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद। धन्यवाद।
हजुर, विशेष यहाँको परिचय साथ जाउँ है अगाडि।
मेरो नाम मान बहादुर बुढाथोकी, म कुमाख गाउँपालिकाको अध्यक्ष।
हजुर।
मेरो नम्बर 1मा, मेरो घर वार्ड नम्बर 1मा पर्छ, थाला भन्ने स्थानमा।
हजुर।
81 82को 82 83को लागि गाउँसभा भर्खरै सम्पन्न भएको छ र हामीले यस गाउँपालिकामा कार्यपालिका या गाउँपालिकाबाट सबै चाहिँ विनियोजन भएको रकम प्रत्येक वाडामा पठाइसकेका छौँ र तिनी योजनाहरू चाहिँ सम्पन्न करिब करिब भइसकेका छन्। र केही योजनाहरू कर्मगतका योजनाहरू दुई चारवटा यो भवनहरू चाहिँ कामहरू भइरहेको छन् र केही कामहरू थोरै केही पर्सेन्टेजको बाँकी छन्।
जस्तै यो गत वर्षमा कुमाख गाउँपालिकामा के कस्ता कार्यहरू भए, के छ हजुरलाई जानकारी त होला पक्कै पनि।
सम्पूर्ण विनियोजन भएको रकम अनुसार योजनाहरू सबै प्रत्येक वाडामा भइसकेका छन्, त्यसको भुक्तानी पनि भइसकेको छ।
हजुर।
अब हामीले भर्खरै यो सार्वजनिक गर्नुपर्ने यो सम्पूर्ण भएका गतिविधिहरू योजना सम्पन्न योजना यो के कति छन्, कस्ता छन्, तिनी सबै कुराको अब हामीले सार्वजनिक सुनवाई तत्कालै चाहिँ गर्ने पक्षमा छौँ हामीहरू।
हजुर।
र हाम्रो अहिले कुमाख गाउँपालिकामा जे जति प्रदेश सङ्घबाट सङ्घीय सरकारबाट आएको बजेटहरू चाहिँ हामीले योजना बाँडफाँड गरेर अब धेरै त अब हाम्रो विकासकोमा त हामीलाई धेरै पैसा हामी आउँदैन, 8-10 करोड रुपियाँमा बाँडफाँड गरेर प्रत्येक वाडामा हामीले वाडाकै वाडापालिकालाई जिम्मा दिएका छौँ र वाडापालिकाले आफ्नो प्रत्येक महसुस गरेर सिँचाइ होस्, खानेपानी होस्, सडक होस्, के योजना बनाउनु पर्छ भनेर वाडाले महसुस गर्छ अनि वाडापालिकाले निर्णय गरेर अनि हामी कहाँ पठाउँछ।
हजुर।
त्यही योजनामा हामीले पैसा एकमुष्ट वाडालाई दिने भएको छ। अहिले हाम्रो 3 वर्ष हाम्रो कार्यकाल बितिसक्यो र 3 वर्षमा हामीले प्रत्येक वाडामा वाडाकोमै विभाजन गरेर हामीले बजेट पठाइसकेका छौँ र त्यो पठाइसके अनुसार प्रत्येक वाडामा कामहरू हामीले अनुगमन गर्ने क्रममा हाम्रो एउटा अनुगमन टोली छ, उपाध्यक्षको संयोजकत्वमा र केही कर्मचारी योजना प्रमुखहरू र केही कर्मचारी साथीहरूको अनुगमन टोलीले अनुगमन गरिरहेको छ र सबै योजनाहरू सम्पन्न भइसकेका छन्।
हजुर।
र प्रदेशको बजेटमा प्रदेशबाट आयो भने दुई तिनवटा भवन, स्कुलका भवनहरूमा अलिकति केही पर्सेन्टेज चाहिँ नपुग भएको कुरा देखिन्छ र हामी यो तत्कालै अब यो गर्ने पक्षमा छौँ र योजनाहरू सबै सम्पन्न भइसकेका छन्।
हजुर।
र हामी यहाँ गाउँपालिकाबाट भन्दा पनि गाउँपालिका, कार्यपालिका र गाउँसभाले निर्णय हामी वाडामै बजेट, किनभने वाडा नै हाम्रो जग भएको हुनाले वाडालाई नै पठाउनु पर्छ र वाडामै बाट नै विकासका निर्माणहरू गर्दै आउनुपर्छ भन्ने मान्यका साथ हामीले वाडामै विभाजन गरेर पैसा पठाइसकेका छौँ।
वडालाई नै जिम्मेवारी दिनुभएको छ।
जिम्मेवारी वाडाले दिएका छौँ र वाडा पालिकाले नै विभाजन गरेर बजेट यहाँ आयो भनेपछि हामी त्यसैलाई अनुमोदन गरेर त्यसैलाई कायम गरेका छौँ।
हजुर।
अहिले हालसम्म त्यो भइरहेको कुरा म यहाँलाई जानकारी गराएँ।
हजुर, तैपनि हजुरले चाहिँ जस्तै भन्नुभयो वडालाई हामीले जिम्मेवारी दिएका छौँ र केही तर्जुमा जुन बजेटहरू पनि हामीले उताबाट योजना छनौट भएर आइसक्यो भने ती योजना अन्तर्गतको रकम पनि हामीले चाहिँ वडालाई दिने र वडाले नै दिने गरेको छ भन्ने कुरा गर्नुभयो। अहिले चाहिँ हामीले विशेष गरी के छ भने कुमाख गाउँपालिकाका धेरै वडाहरूमा हामीले देखिने गरेका छौँ र कतिपय ठाउँमा बाटोघाटोहरू बिस्तारै हुँदैछन्, तर कुनै भएका बाटोहरू पनि अलिकति राम्रोसँग सक्रिय रूपले नभएको अवस्थाहरू छ। जस्तै एउटा उदाहरणकै लागि लियौँ हामीले थार्मादेखि चौरजारेसम्मको एउटा बाटो छ जुन निर्माण भइरहेको छ र यो बाटोमा चाहिँ कुनै ठाउँमा नाला कटिङहरू गरेको छ भने कुनै ठाउँमा चाहिँ नाला नै कटिङ नगरेर बाटोलाई चाहिँ अगाडि बढाउने कामहरू भइरहेको छ। यसतर्फ कुमाख गाउँपालिकाको के भइरहेको छ? यहाँहरूले त्यहाँ गएर निर्देशन दिने केही गर्नु भएको छैन के छ
हामीले पटक पटक हाम्रो यहाँले धन्यवाद, यहाँले राम्रोसँग प्रश्न उठाउनुभयो, यो कुराको लागि धन्यवाद।
गाउँपालिकाको नेतृत्वको आधारले?
र रह्यो जस्तो थारमारे चौरजारी बडा गाउँ चौरजारी हुँदै जोड्ने सडक यो राजमार्गभित्र पर्ने भएको हुनाले गाउँपालिका भन्दा पनि यो सङ्घीय सरकारको नै बजेट भएको हुनाले सङ्घीय सरकारले पूर्वाधार विकास कार्यालय सल्यानलाई नै उहिले बजेट हस्तान्तरण गरेकोले र पूर्वाधारले नै यसको ठेक्का प्रक्रिया नै पूर्वाधारले बढाएको हुनाले हामीले अवरुद्ध भएको बेलामा र कामहरू ढिलासुस्ती भएको बेलामा हामीले पूर्वाधार सल्यान कार्यालयलाई हामीले बारम्बार अनुरोध गरिरहेका छौँ र हामीले घचघच्याइरहेका छौँ।
हजुर।
जहाँ अवरुद्ध हुन्छ अहिले हालसम्म यो ठेक्का नै प्रक्रिया भइसकेको हुनाले उसकै माताहतमा भएको हुनाले र हामीले बारम्बार र भनिरहेका छौँ काम नभएको ठाउँमा। र यो पहिलेदेखि मौलो हालेदेखि नै एउटा आर्थिक वर्षमा तपाईँको चाहिँ यो गोलकपुर भन्ने ठाउँसम्म र पहिला भइसकेको र अहिले पनि कुनै त्यो निर्माण व्यवसायीले काम गरिरहेको र केही पनि पिच पनि भइसकेको र केही पिच हुन बाँकी उहिले म गर्छु भन्ने कुरा हामीलाई जानकारीमा आएको छ र सायद उहिले गर्दैछ।
हजुर।
अब बाँकी गोलकपुरदेखि अर्को पिच पनि पूर्वाधार कार्यालय सल्यान नै यसको टेन्डर गरिसकेको
हजुर हजुर।
हुनाले यो उसैको पूर्वाधारको जिम्मामा उहिले गराउनु पर्छ भन्ने हाम्रो भनाइ छ र गर्नु पनि पर्छ। र हामीले जनप्रतिनिधिको नाताले र हामीले यहाँका जनतालाई सेवा दिनेको कारणले हामीले पनि बारम्बार उसलाई घचघच्याइरहने रहेका छौँ र तर यो अवरुद्ध भएको ठाउँले उसले तुरुन्तै निकास दिनुपर्छ भन्ने कुरा हामीलाई जानकारीमा छ। र अर्को कुरो त्यो एग्रिमेन्ट पनि उहिले जब निर्माण गर्दाखेरि बाटोहरू अवरुद्ध हुनु हुँदैन र अवरुद्ध भएको ठाउँमा तुरुन्त निकास दिने पनि उसको एग्रिमेन्ट सम्झौतासँग नै जोडिएको हुन्छ। र सायद मलाई लाग्छ अहिले त यो बर्खामा उहिले नयाँ कटिङ पनि गरिरहेको छ र कहीँ कहीँ बाटो अवरुद्ध र हिलम्य भइरहेको छ।
हजुर।
यो कुरा हामीले हिजो पनि पूर्वाधार सल्यानका हाकिम साहबसँग नि हाम्रो हिजो नै यस कुरामा संवाद भएको थियो र मैले तुरुन्तै यो रागिया चौरको चारवटा खोला र बडा गाउँको चिसापानी भन्ने ठाउँमा चाहिँ अहिले धेरै चाहिँ गाडी अवरुद्ध हुने भइरहेको हुनाले गाडी फसेको हुनाले मैले हिजो नै पूर्वाधारको हाकिमसँग संवाद गरेको छु र म तुरुन्तै चाहे प्रहरीद्वारा पनि ठेकेदारलाई झिकाएर म तुरुन्त गराउँछु भन्ने उहाँले हामीलाई हिजो नै आश्वासन दिनुभएको छ। अब हेरौँ उहाँले कतिको आज र भोलिमा कतिको काम गर्नुहुन्छ भन्ने कुरा मैले जानकारी गराएँ।
हजुर। जस्तै कि अब जस्तै मूल बाटोको लागिहरू त त्यसरी भइरहेको छ, जुन मुख्य बाटोहरूबाट सहायक बाटोहरू पनि अहिले धेरै ठाउँ ठाउँमा छ। अब चाहिँ चाडपर्वहरू पनि नजिकै हुँदैछ र हजुर त एउटा जनप्रतिनिधि होइन, जनताले नै छनौट गरेर पठाएको। अब तपाईँबाट ती सहायक बाटोको लागि चाहिँ राम्रो बनाउने, त्यहाँसम्म सेवा सुविधा दिनको लागि के योजना यहाँले तर्जुमा गर्नुभएको छ, के छ?
हामीले यस विषयमा हामीलाई पनि यो हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवरुद्ध हुन्छ र यो असहज परिस्थिति हुन्छ। अब चाडबाड पनि नजिकै आएको हुनाले हामीले यसको विषयमा व्यवस्था गरेका छौँ।
हजुर।
के व्यवस्था गरेका छौँ भने पनि हामी योभन्दा पहिला पनि प्रत्येक वाडामा यस कुमाख गाउँपालिकाको यस कुमाखको यो प्रशासकीय भवनबाट केन्द्रबिन्दु मानेर प्रत्येक वाडामा र वाडा पालिका कार्यालयसम्म जोड्ने बाटो र अरू यिनी कच्ची बाटाहरू अवरोध भएको हुनाले यो प्रत्येक वाडालाई हामीले यो बाटो मर्मत गर्ने रकमहरू पनि प्रत्येक सालमा पठाउँदै गरेका छौँ र वाडा कार्यालयहरूबाट पनि यो बाटो मर्मत गर्ने कार्य भएको कुरा भएकै हो।
हजुर।
तर अहिले यता आएर अब यो बर्खा यो बर्सातको कारणले रोकिएको छ। यो असारदेखि यो साउनसम्म रोकिएको छ र यो रोकिएको छ र अवरुद्ध पनि भइरहेको छ। यसको लागि हामीलाई चिन्ता लागिरहेको छ, हामी चिन्तित छौँ। हामीले कसरी दाइ भाइ दिदीबहिनीहरूलाई सुख दिने भनेर हामी लागि परेका छौँ र यो हिजो मात्रै यो विषयमा छलफल भएर हामी यहाँ उपाध्यक्षज्यू लगायत योजना अधिकृत र यहाँको प्रमुख प्रशासकीय अधिकृत लगायत र हामी केही राजनीतिक गर्ने दलहरूका साथीहरूसँग पनि छलफल गरेर यो तत्कालै यसको लागि पनि विनियोजन बजेट गरिसकेका छौँ र यो तत्कालै प्रत्येक वाडामा जोड्ने गाउँपालिकाबाट वाडापालिकामा र विशेष गरी यो प्रत्येक गाउँमा जाने बस्तीहरूमा जाने जो बाटाहरू हामीले ट्र्याक खोलेका छौँ ती चलिरहेका ट्र्याकमाथि अहिले यो बर्खाको कारणले, मौसमको कारणले, बर्खाको कारणले बाटाहरू अवरुद्ध भइरहेका छन्।
हजुर।
यो बाटोको लागि हामीले तत्कालै हिजो नै निर्णय गरिसकेका छौँ र प्रत्येक बाटा अब यो 8-10 दिनभित्रैमा सुचारू गर्ने र यसको लागि कसरी जाने भन्ने कुरामा हामी हिजो बृहत छलफल गऱ्यौँ र
सुधार हुन्छ। हजुर।
पहिले प्रत्येक वर्ष वाडाहरूमा मात्रै विनियोजन पैसा पठाएको हुनाले बाटाहरू राम्रा भएनन् भन्ने गुनासोहरू आइरहेको हुनाले अहिले त्यसो नगरेर तुरुन्तै बाटाका नाम खोलेर नै तुरुन्त 2 सिफ्टमा टेन्डर गरिदिनुहोस्। यसको लागि कति 20 लाख 20-22 लाख रुपियाँ यसको विनियोजन गरिसकेको छ। यो बाटा तुरुन्तै अब दसैँ निकै छिटै भन्दा पनि अब तत्कालै गर्ने भनेर हिजो मात्रै हामीले निर्णय गरेका छौँ।
छिटै सुधार हुन्छ। हजुर। हजुर, यसलाई सुधार गर्ने नै हुनुहुन्छ। हजुर, जस्तै अब यो बाटोको लागि त हजुरहरूले चाहिँ निर्णय गरिसकेको रहेछ।
अब एउटा अर्को कुरा म एउटा कुरा जानकारी के गराउँछु भने यो बिचमा जो अवरुद्धहरू भइरहेको छ यो के भयो भने बर्खाको कारणले यो निकै रोकिएको छ।
हजुर। हजुर। हजुर।
किनभने हामीले आज बाटो सोर्नलाई त अब अहिले गैँती र बेल्चाले लेबर लगाएर यो तुरुन्त सम्भव हुने कुरा छैन।
छैन।
त्यसै कारणले अहिले आधुनिक जमानामा हामीसँग लोडर, भ्याकु लोडर छ। भ्याकु लोडर मार्फत हामीले यो बाटा सुचारू गर्ने राखेका छौँ र अब यो बर्सातको कारण के भने तुरुन्त अहिले एउटा बाटोलाई मर्मत गरेर सुचारू गरौँ भनेपछि अहिले पठाउँ र सुचारू हुन्छ, फेरि भोलिपल्ट बन्द हुन्छ अथवा राति नै वर्षा आयो भने फेरि बन्द हुन्छ।
हजुर।
त्यसै कारणले यो मौसम हेरेर, यो बर्सात हेरेर, मौसम हेरेर हामीले तत्कालै गर्ने हामीले प्रतिबद्धता हिजो नै छलफल गरेर प्रतिबद्धता जाहेर गरेका छौँ। हामी तत्कालै गर्छौँ।
हजुर, पक्कै पनि। जस्तै अहिले पछिल्लो समयमा विशेष गरी बाटोघाटो र स्वास्थ्य, शिक्षा, रोजगार लगायतका थुप्रै समस्याहरू रहेका छन् हाम्रो गाउँघरमा र केही सुधार हुँदै गएका छन्। र विशेष गरी मैले केही समय मैले देखेँ कुमाख गाउँपालिकाका क्षेत्रहरूमा बत्ती त जोडेको छ, कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ बत्ती जोडिएकै छैन, कुनै ठाउँमा पोल्नै गएका छैनन्। र यहाँ कस्तो देखियो भनेपछि आफ्नो पार्टीको यदि व्यक्ति रहेछन् भने तिनीहरूलाई चाहिँ तुरन्तै बत्ती दिइदिने, तर आफ्नो पार्टीभन्दा बाहिरको रहेछन् भने बत्ती नै नदिने। आखिर आम जनता त जनता नै हो नि, त्यो अवस्था पनि देखिएको देखियो कतै कतै होइन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ एउटा जनप्रतिनिधिको हिसाबले चाहिँ?
तपाईँले यो सोधेको कुरामा मलाई त त्यस्तो लाग्छ कि त्यसो चाहिँ भएको छैन जस्तो मलाई लाग्छ। यदि भएको छ भने पनि त्यो गर्न हुँदैन, किनभने यो राजनीतिक दलको जनता भनेको सबैका हुन् र सबै पार्टीका पनि हुन् र सबै दलका पनि हुन् र यो मेरो दल यो तेरो दल भन्ने त्यो हामीमा त्यसको चाहिँ पूर्वाग्रह हामी त्यो राख्दा पनि राख्दैनौँ, राख्न पनि हुन्न, किनभने जनप्रतिनिधि पनि यो सबैको हुनसक्छ।
मैले यता उता मैले देखेँ। हजुर। किनभने आम जनता नै हो नि त। हजुर। हजुर।
र अब जहाँसम्म तपाईँले कुरा गर्नुभयो विद्युतको, यो विद्युतको विषयमा त म सायद मैले पनि आफै महसुस के गरेको छु भने अरू शिक्षा, खानेपानी, स्वास्थ्यहरू हाम्रा सुचारू भइरहेका छन् र यो जहाँ गए पनि अथवा टोलमा, गाउँमा, वाडामा गए पनि विद्युत किन हुँदैन भन्ने कुरा यसको मार मैले आफै पनि धेरै खाइसकेको हुनाले बारम्बार म यसको लागि क्षेत्रीय निर्देशनालय, सङ्घीय विभागमा म आफै पनि दुई दुई पटक गएर म क्षेत्रीय निर्देशालयमा 3 पटक आफै गएर मैले यो कुरा चाहिँ हाम्रा प्रदेशका माननीय भीमप्रकाशजी र अहिले एकवटा 2 नम्बर प्रदेशका चाहिँ अहिलेका प्रदेशका मन्त्री वन तथा पर्यटन मन्त्रीसँग म सँगै क्षेत्रीय निर्देशनालयमा गएर हामीले यसको विषयमा अत्यन्त गम्भीरताका साथ संवेदनका साथ हामीले यो कुरा उठाएका छौँ।
हजुर
कुमाकको अध्यक्ष, सिद्ध कुमाकको अध्यक्ष, दार्मा गाउँपालिकाको अध्यक्ष, हामी 3जना गएर हाम्रो यो 3टा गाविसमा किन काम भएन भनेर हामीले सारा क्षेत्रीय निर्देशकलाई हामी निकै परामर्श गरेको छौँ। साथसाथै यो कुरा प्रमुख अतिथि भीमप्रकाश शर्मा र हाम्रो समन्वय प्रमुख को अध्यक्षतामा हामीले सम्पूर्ण दसैँ स्थानीय तहका नगर प्रमुख, गाउँपालिकाका प्रमुख हामी बसेर सल्यानको हाम्रो समन्वय हलमा हाम्रो मिटिङ बसेर हामीले तत्कालै यो चाहिँ पाउनुपर्ने पैसा लेबरले जो नपाएको गुनासो छ यो पैसा पनि मतलब चाहिँ दिने र काम पनि सुचारू गर्ने भन्ने कुरा हाम्रो एकदम निर्णय भएको छ।
हजुर
यदि यो कुरा सञ्चालन भएन भने हामी यसको विषयको अल्टिमेटमा जान सक्छौँ या तपाईहरूप्रति हामीले गर्नुपर्ने व्यापार हामी गर्छौँ। यदि तपाईहरूले यो हाम्रो सञ्चालन गर्नुभयो भने हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, नत्र हामी पुरा एक्सनमा जान्छौँ भन्ने हामीले उहाँहरूसँग निर्णय गरेका छौँ। र त्यसको साथसाथै पहिला अब कहाँबाट गर्ने भन्ने कुरामा दार्मा गाउँपालिकाबाट सुरु गरेर अनि कुमाख गाउँपालिका हुँदै सिद्धकुमामा जाने भन्ने हाम्रो निर्णय भएको छ।
हजुर।
त्यही अनुसारमा म पनि अहिले 10-15 दिन बाहिर गएको थिएँ र म मात्रै हिजो मात्रै आएको हुँ। अहिले नै दार्मा गाउँपालिकामा कति काम भएको छ र हाम्रो यहाँ कति काम भएको छ यो सबै कुरो जानकारी मैले लिएर म जनसमक्ष ल्याउने प्रयासमा छु।
अब के छ आउँदा दिनहरूमा जहाँ जहाँ बत्ती पुगिसकेको छ त्यो ठाउँमा राम्रोसँग त सुचारू अझै पनि यो झिमिक झिमिक जाने आउने क्रम चाहिँ जारी नै देखियो। जस्तो यो लाइन जाने आउने र बिचमा चाहिँ अलिकति मान्छेलाई यो सुविधा दिनुभन्दा पनि यो जो करेन्ट लाग्दा जो करेन्टले मान्छेलाई चाहिँ हान्छ त्यस्तै किसिमको देखियो कि कुनै ठाउँमा बत्ती नै नजोडेको त बत्ती जोडेको ठाउँमा पनि लोड सेडिङ भएको भयो भने त्यो अवस्था देखियो। र अब आउँदा दिनहरूमा सबै ठाउँमा बत्ती पुर्याउनका लागि अब यहाँ चाहिँ जनप्रतिनिधिको आधारले यहाँले कस्तो भूमिका खेल्नुहुन्छ, के छ यहाँको अबको योजना, यहाँले छोटकरीमा राखिदिनु होला।
हामी आउँदा दिनमा हामी प्रत्येक जहाँ जहाँ हामी, किनभने हामीले बारम्बार भनेका छौँ, हामी आज निर्वाचित भएको 3 वर्ष भइसक्यो, तर हामी निर्वाचन भएको 3 महिनामै 4 महिनामै पोलहरू र तारहरू खसेको हो।
हजुर
तर अहिलेसम्म त्यसको प्रगति हुन नसकेको हुनाले हामी पनि यसमा असाध्यै एकदम चाहिँ विद्युत प्राधिकरणप्रति हामी आफै पनि क्रोधित छौँ र यो तुरन्त यसको चाहिँ ऊ खोज्नुपर्छ, समस्या समाधान खोजेर यसलाई चाहिँ सुल्झाउनुपर्छ भन्ने पक्षमा हामी सबै लागि परेका छौँ। र अनि अर्को कुरा अब जहाँसम्म रह्यो लोड सेडिङको कुरा, यो लोड सेडिङ कुरा त अब यो सङ्घीय विद्युत प्राधिकरणले हेर्ने भएको हुनाले अब लोड सेडिङ को लागि त उहिले नै मिलाउनु पर्ने कुरा हो।
हजुर
यसको समस्या गाउँपालिकामा काम भए नभएको, कहाँ के गर्यो, कहाँ लाइन छैन, कहाँ।
हजुर, पक्कै पनि। जस्तै अब हामीले चाहिँ विद्युतकै बारेमा कुराकानी गरिरहेका छौँ र विशेष गरी अहिले पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा केही व्यक्तिहरूले विभिन्न टीका टिप्पणीहरू गरिरहेको हामीले देख्छौँ र कुमाख गाउँपालिकामा कतिपय कामहरू चाहिँ निरन्तर रूपमा गरिरहनु भएको छ होइन। गरिरहेको कामलाई चाहिँ ल ठिक छ भन्नु पर्थ्यो, साथ दिनुपर्छ, तर गरिरहेको कामलाई पनि कतिपय बाधा अवरोधहरू पनि ल्याएको जस्तो पनि देखिन्छ। कतिपय कुरा चाहिँ काम डेलिगेसन लगेर गएको पनि पुरा गर्न सकेनन् होइन। गाउँपालिकाका अध्यक्षहरू निदाएर बसेको अवस्था छ, सुन्दैनन् भन्ने केही व्यक्तिहरूको त्यो चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ भिडियोहरू देखिन्छ। के हो खास यो वास्तवमा बताइदिनुहोस् त।
यो विषयमा म धेरै त केही भन्न चाहँदैन, किन भनेपछि यो सामाजिक सञ्जालमा प्रयोगकर्तालेसँग अब यो सामाजिक सञ्जाल त वास्तवमा भन्ने हो भनेपछि यो के भनौँ, अब यसलाई राम्रो भनौँ या नराम्रो भनौँ, मैले त यो बुझ्न पनि अलि कठिनाइ मान्छु।
हजुर के व्यक्तिहरूले हामीले आलोचना गरेको देख्यौँ क्या हामीले। हजुर
किनभने यो कुराहरू मैले पनि यो सामाजिक सञ्जालमा बुझ्छु, हेर्छु
हजुर
र अब जेले जे जे गरिदियो वास्तविक र यथार्थ कुरा के हो भन्ने कुरा नभएर मान्छे अर्कोतिर, जस्तो एउटा देशको प्रधान छन् अथवा सभामुखलाई छन्, देशका विद्वानहरू विज्ञहरूलाई जसलाई जे पनि कुनै एउटा पत्रकारलाई पनि एउटा सामाजिक सञ्जाल साना केटाले त्यो लेख्न जाने भन्ने के हुँदो रहेछ क्या।
हजुर हजुर
आखिर यो कुरा हामीले सामाजिक सञ्जालमा हेरेकै छौँ।
हजुर
अब जस्तै यहाँ कुनै कुनै युवाहरूले एउटा पोलसँग गएर पोल समातेर विद्युत प्राधिकरणमा गाउँपालिकाले र विद्युत प्राधिकरणले गरेन हामीले गऱ्यौँ भनेर पनि त्यस्तो पनि देखियो। आखिर विद्युत समस्या समाधान त भएन नि, गर्नुपर्ने त अरूले रहेछ नि, तर त्यस्तो सामाजिक सञ्जाल समाजाल पनि हाल्दो रहेछन्।
हजुर हजुर हजुर।
अब एउटा यहाँ के आयो भन्नुहुन्छ भने एउटा
जस्तै म एउटा कुरा प्रसङ्ग तपाईँलाई खोलिहालेँ, विशेष गरी कुमाख गाउँपालिकालाई एउटा आरोप लागेको छ र पछिल्लो समयमा के छ भन्नुहुन्छ भने इन्जिनियर नारायण पोखरेल भन्ने हुनुहुन्छ हाम्रो यहाँ।
हुनु
नारायण पोखरेल भन्नेलाई चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ कस्तो भयो भने गैर कानुनी रूपमा घुस खान नमान्दा र काम नभएरै योजनाको जुन भुक्तानी होइन उहाँले गर्ने नमान्दा उहाँलाई चाहिँ 3 महिनासम्म चाहिँ उहाँलाई चाहिँ यहाँ हाजिरी गर्न दिइएन भन्ने केही सामाजिक सञ्जालहरूमा केही कुराकानी आइरहेका छन्। के हो यो वास्तविक बताइदिनुहोस् त, यहाँले प्रष्ट बनाइदिनुहोस् हाम्रो श्रोताहरूलाई।
त्यो भन्दा पनि उहाँले त्यस्तो आरोप लगाउनु भएको छ र यहाँ कसैले बाहिर हामीलाई लगाएको छ कुरा लगाएको छ भने त्यो पुष्टि चाहिँ गर्नु पर्यो। हामीले
जस्तै हजुरहरूले हाजिर हुन दिनुभएको छ कि छैन, के छ?
नै हाजिरी हुन नदिएको होइन, उहाँ यहाँ हाजिरी हुनुभएको हो, यहाँ हाजिरी हुनुभएको हो। मैले यो विषयमा हजुरलाई यो नारायण पोखरेलको विषयमा जानकारी गराएँ।
हजुर
मैले हिजो मात्रै उहाँलाई के भनेको छु नि, उहाँले जस्तो यहाँबाट लिएका साधनहरू छन्, केही कागजपत्रहरू उहाँले बुझाउनु पर्ने बरु तुरन्त बुझा भनेर चिठी लेख्नु पर्यो।
हजुर
र उहाँलाई त हामी कार्यपालिकाले निर्णय गरी पठाइसकेको मान्छेलाई अहिले हामीले त त्यो विषयमा त मुख्यमन्त्री सोच्नु पनि हामीले मुख्यमन्त्री कार्यालयलाई नै लेखेका छौँ कि मुख्यमन्त्री कार्यालयले नै गर्नु सम्पर्क गरिकन भनेर यहाँबाट कार्यपालिकाले निर्णय गरी उहाँलाई फिर्ता पठाएको चाहिँ मैले यहाँहरूलाई जानकारी गराएँ।
हजुर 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 हजुर। जस अब हामी लगभग कार्यक्रमको लगभग मध्य मध्य भागमा आइसकेका छौँ र विशेष गरी अहिले के छ भने कुनै कुनै वडाहरूमा चाहिँ यति बेला बत्ती बाल्ने पुलहरू चाहिँ कुनै ठाउँमा चाहिँ दिएको छ, तर कुनै ठाउँमा चाहिँ दिँदै दिँदै दिएको छैन। के कारण के होला खास, किन यो दिन नसकेको होला, के होला?
नै यो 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 विषयमा त मैले भने नि, यो विद्युतको विषयमा त म धेरै आफै पनि एकदम चाहिँ बहुत परेसानीमा छु।
हजुर हजुर।
किनभने यो म र सिद्ध
तर भएर पनि पोल छ, तर बत्ती जोड्ने सक्ने क्षमता पनि छ।
सिद्ध कुमार गाउँपालिकाको अध्यक्ष र म त यसमा बहुत परेसानी छौँ। त्यस कारणले हामीले पटक पटक यसलाई चाहिँ भन्दाखेरि अब यो पोल त चाहिँ नपुगेको जो तपाईँले भन्नुभयो यो कुरा त
हजुर। तपाईँहरूबाट अनुगमन भएको छैन?
विद्युत प्राधिकरणले विद्युत करारले पनि यो हाम्रो कमजोरी हो र हामी तत्कालै चाहिँ त्यो पोल नभएको हुनाले हामी पठाएका छैनौँ र हामी यसको लागि
तर अध्यक्षज्यू जस्तै तर कुनै ठाउँमा चाहिँ पोल छ, तर त्यो चाहिँ आफ्नो व्यक्तिहरूलाई मात्रै चिनेको रहेछ भने त्यसो ठाउँमा दिने, तर आफूभन्दा परको रहेछ भने नदिने, त्यो चाहिँ वातावरण भइरहेछ के? तपाईँहरूबाट यो अनुगमन भएको छैन?
यदि त्यस्तो छ भने त
जनप्रतिनिधिको आधारमा तपाईँहरूले अनुगमन गर्नुभएको छैन?
नै अनुगमनमा त हाम्रो टोली नै खटिन्छ, खटिरहेछ।
खटिरहेछ। हजुर हजुर। जस्तै ल ठिक छ, ठिक छ, यो प्रसङ्गलाई चाहिँ मैले यहीँ राखेँ।
अब त्यो विषयमा काहीँ
जस्तै अब हामीले केही समय अगाडि कुमाख गाउँपालिका वडा नम्बर 6 को कोर्टमा हामीले चाहिँ त्यहाँ चाहिँ के छ भने एउटा जुन पार्क निर्माण, कोर्ट पार्क निर्माण गरेका छौँ र त्यसको संरक्षणको लागि जनप्रतिनिधिको आधारबाट तपाईँले के कसरी हेरिरहनु भएको छ, त्यहाँको अवस्था के छ?
पार्कमा कुन पार्क हो त्यो त मलाई अलिकति ज्ञान पनि भएन।
जुन कोर्ट पार्क छ नि, तपाईँले त यहाँबाट जस्तै यहाँबाट त केही बजेट छुट्याएर दिनुभएको छ, त्यहाँ चाहिँ पार्क पनि निर्माण आएको छ त्यहाँको संरक्षणको लागि।
ए त्यो पार्कमा त पहिला नै मैले त्यहाँ निकै विवाद भयो। अब त्यहाँको मान्छेले जस्तो यो त्यहाँको विषयमा पार्क बनाउनु पर्छ, नै पार्क बनाउनु पर्छ भन्ने कुरा त्यहाँबाट आइसकेपछि ल ठिक छ त भनेर मैले यहाँबाट विनियोजन गरेर पैसा पठाएको हो।
हजुर किन भन्दा त्यहाँ त सरकारी रकम त लगानी भएको छ नि। हजुर।
पठाएर त्यो पार्क पनि निर्माण के कुरा भयो, त्यसमा अलि निकै विवाद पनि आयो।
अहिले के छ त्यसको अवस्था?
त्यो विषयमा त्यहाँ एउटा गाउँपालिकाको मैले मेरो भनाइले त्यहाँ जसरी बनाउनु पर्छ, नत्र भने गाउँपालिका अध्यक्षको कोषबाट नै त्यो पैसा हालेर पनि त्यो पार्क बनाउनु पर्छ भन्ने मैले मान्यताका साथ त्यो पार्क चाहिँ बनाइयो।
यहाँले अनुगमन गर्नुभएको छ छैन? हजुर।
त्यो पार्क बनाइसकेपछि त्यहाँ गाउँपालिकाको अध्यक्ष मान बहादुर बुढाथोकी भन्ने त्यहाँ पार्क निर्माणकर्ताले त्यो लेखेर रहेछन्।
हजुर।
त्यो लेखिसकेपछि अब मैले त्यसलाई त्यो लेख्नु भने पनि थिइनँ, तर अब त्यो लेख्नेले मात्रै लेखेछन्, हाम्रो सल्लाह पनि होइन, तर हामीले पार्क निर्माण गर्ने कुरा मात्रै हो, नामसँग लेख्ने कुरा भएन। लेख्या हुनाले अनि त्यो पनि साह्रै समस्या आयो, हजुर साह्रै समस्या आयो।
अलिकति केही विवादित केही समस्या आयो। अहिलेको के छ त्यहाँको अवस्था? यहाँले त्यहाँको अवस्था बुझ्नु भएको छैन?
त्यो पार्क जे जति भएको छ अहिले पनि त्यो पार्कमा पैसा छुट्याएको छ, अहिले पनि छुट्याएको छ।
अहिले पनि छुट्याउनु भएको छ? के कति छ, के भन्नु मिल्छ?
त्यहाँ त्यो त हेर्नुपर्छ, धेरै छैन।
हजुर।
त्यहाँ सिँढी बनाउने हो कि के हो बनाउने, 2.5 लाख हो कि 3 लाख रुपियाँ जति छुट्याएको छ, धेरै छैन।
हजुर। जस्तै अब हजुर कुमाख गाउँपालिकाका धेरै टोलहरूमा चाहिँ अहिले खानेपानीको पनि केही योजनाहरू परिरहेका छन्, यी संरक्षण के कसरी भइरहेका छन्, के छ यहाँले छोटकरीमा राखिदिन्छ कि?
खानेपानीमा त सायद हाम्रो
हजुर।
धेरै जसो खानेपानी भएको लाग्छ मलाई त, किन हाम्रो वार्ड नम्बर 1 मा तर खानेपानीमा धेरै पैसा खर्च भएको 6 नम्बरमै देखिन्छ।
हजुर।
खर्च भएको पैसा खानेपानीको लागि धेरै पैसा त्यहाँ देखिन्छ, तर त्यहाँको उपलब्धि भने त्यहाँ नभएको महसुस मैले पनि गरेको छु।
तर राम्रोसँग त्यहाँ प्रयोग भएको छैन। हजुर।
त्यसमा पटक पटक मैले वाडा अध्यक्षलाई पनि के भएको खानेपानी सबैभन्दा वाडा नम्बर 6 मा नै त्यहाँ विनियोजन भइसकेको छ, किनभने एउटा यो जलवायु परिवर्तन अन्तर्गत पनि त्यहाँ एक पहिले 50 लाख रुपियाँ हालेको हो, त्यहाँ पटक पटक 74 को सरकारले पनि हाल्यो, त्यहाँ खानेपानीमा धेरै भएको हुनाले।
हजुर।
तर त्यहाँको जो पाउनुपर्ने हो त्यहाँको वासीहरूले त्यहाँको जो सुविधा पाउनुपर्ने पाएको छैन, त्यो कुरा मलाई पनि महसुस भएर मैले वाडा अध्यक्षलाई यो पठाएको हुँ, भइरहेको छ भन्ने रिपोर्ट गर्नुहुन्छ उहाँले, तर त्यहाँ पानीको हाहाकार पनि देखिन्छ।
हजुर। सुविधा पाउन सकेका छैन भन्ने तपाईँको सोच छ। हजुर। हजुर।
अब रह्यो खानेपानी त अरू ठाउँमा करिब करिब भइसकेको छ, तर समस्या भनेको यहाँ 2-3 ठाउँमा छ। तर त्यो अब हाम्रो गाउँपालिकाको बाट नै नसकिने भएको हुनाले त्यो बारम्बार हामीले सङ्घ सरकारलाई वडामा जिम्मा दिन सकेन र वडाले पनि गराउन नसक्ने भन्दा पनि हाम्रै गाउँपालिकाले चाहे वडाबाट होस् चाहे गाउँपालिकाले बजेटै विनियोजन गर्न नसकिने योजनाहरू छन् त्यहाँ।
हजुर। वडाहरूलाई जिम्मा दिनुभएको छ। हजुर। हजुर।
जस्तो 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 मैले हजुरलाई यहाँ जानकारी के गराएँ भने, जस्तो अब यो काला गाउँको कोट भन्ने ठाउँमा वरिपरिको बासिन्दा त्यहाँ जति बसोबास गर्नुभएको छ तिनीहरूलाई त्यहाँ खानेपानी एउटा मात्रै विकल्प के आयो भनेपछि हजुर कि भेरी नदीबाट ल्याउनु पर्ने भयो लिफ्ट खानेपानी, कि त अझ यही त्रिवेणीबाट लिनुपर्ने भयो, लानुपर्ने भयो।
जस्तै अब ठिक छ। हजुर। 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 लिफ्ट गरेर लानुपर्ने भयो।
त्यसको मुहानहरू माथि कहीँ पनि छैन।
हजुर।
त्यो ल्याउनको लागि त्यसमा थुप्रो बजेट ल्याएर हाम्रो गाउँपालिकाले धान्नै नसक्ने योजना भएको हुनाले त्यहाँ एउटा त्यहाँ छ।
हजुर।
एउटा हजुरको यो वार्ड नम्बर 3 को यो ग्रुप के अरे सेरीपाटा भर्ने भन्ने ठाउँमा छ।
हजुर।
तर त्यहाँ हामीले बारम्बार म आफै गएर पनि खानेपानीलाई अनुरोध गर्दाखेरि अहिले त्यहाँ कर्मगतको योजनाहरू चाहिँ लिफ्ट खानेपानी बनिरहेछ र त्यहाँ टङ्की बनिसक्यो।
भइरहेको छ। हजुर। हजुर।
त्यसको अनुगमन टोलीले हाम्रो राम्रो बनिएको छ भन्ने आएको छ र अब म पनि 1-2 दिनमै त्यहाँ लिफ्ट खानेपानी हेर्न जाने हो। र समस्या अहिले हाम्रो कुमाकमा सबैभन्दा समस्या भनेको यही दुई ठाउँ छ खानेपानीको हाहाकार।
हजुर।
तर अरू ठाउँमा करिब करिब खानेपानी सुधार हुँदै गयो, धेरै भइसकेको छ।
सुधार हुँदै गएको छ। हजुर।
जस्तो जिमालीमा एक घर एक धारा, वार्ड नम्बर 1 मा एक धारा, तपाईँको चाहिँ यो सुस्वाले बनाएको छ अहिले वार्ड नम्बर 5 मा बनाउँदैछ।
हजुर।
त्यस कारणले यो धेरै ठाउँ यो राम्री भन्ने ठाउँमा पानीको हाहाकार थियो, त्यहाँ पनि यो सुस्वाले बनायो, अहिले लिफ्ट खानेपानी आज बन्दैछ। तर धेरैजसो खानेपानी त परिपूर्ति भइसकेका छन्।
हजुर।
तर हामी जनतालाई प्रत्यक्ष अहिले चाहिने भनेको तपाईँले एउटा जटिल कुरा उठाएको विद्युत नै हो। यो विद्युतमा विद्युतको लागि यो धेरैजसो हामी यसमा लागि परेका छौँ र अब यो कतिको सफलतामा हामी जान्छौँ भन्ने कुरा त अब पछि नै थाहा होला।
हजुर।
यो अब यो जनतालाई अहिले खानेपानी बाटाहरू पनि ट्रेकहरू सबै खोलिसकेका छन्, खानेपानी पनि धेरैजसो भइसकेको छ। स्वास्थ्य पनि प्रत्येक ठाउँमा हजुरको चाहिँ वाडा कार्यालयहरूमा सँगै जोडिएको स्वास्थ्य कार्यालयहरू पनि भइसकेका छन्। कहीँ कहीँ ठाउँमा बर्थ सेन्टर पनि छन्।
हजुर।
अरू ठाउँमा अब सबैभन्दा अहिले अवरुद्ध भएको यो विद्युत नै छ। तपाईँले कुरा एकदम चाहिँ महत्त्वपूर्ण कुरा उठाउनुभयो।
जस्तै अब मैले तपाईँलाई चाहिँ विशेष गरी यो पानीको विषयमा भयो र अर्को मैले अहिले चाहिँ के छ भन्छ भने पछिल्लो समयमा युवाहरूले पनि केही न केही गर्नु पाए हुन्थ्यो भन्ने केही मनसाहरू देखिन्छ र कुमाख गाउँपालिकाका युवाहरूका लागि के कस्ता कार्यहरू भइरहेछन् यहाँले केही जानकारी गराइदिन्छ कि?
यो
केही योजनाहरू हुन्छन् नि?
युवाहरूको लागि हामीले यहाँ पहिला नै युवाहरूलाई पनि यो कुमाख गाउँपालिकामा परिचालन गर्नुपर्छ र युवा परिषद भन्ने
हजुर।
पनि यो गठन गर्नुपर्छ भन्ने कुरा कता कताबाट आयो। अब यसको लागि पहिला हामीलाई पनि त्यति अनुभव चाहिँ थिएन। पछि चाहिँ युवा परिषद गठन गरेर युवाहरूलाई परिचालन गर्नुपर्छ भन्ने कुरा यहाँ कुरा आयो। आइसकेपछि अनि हामीले अब यो त के भनौँ, यसलाई त कति हो, 18औँ कति हो, 14 15 गाउँसभाबाट हो कि 16 गाउँसभाबाट कहिले हो, हामीले त्यहाँ युवा परिषद गठन गऱ्यौँ।
हजुर।
त्यसको कार्यविधि पनि हामीले बनायौँ, स्वीकृति गऱ्यौँ। स्वीकृति गरिसकेपछि अनि हामीले त्यो कुराको लागि हामी गरिसकेपछि त अब यसमा चाहिँ हामीलाई र हाम्रो कार्यपालिका सन्तोषजनक चाहिँ त्यति भएन उहाँहरूदेखि।
हजुर।
किनभने उहाँले अलि ओभरट्याक भनौँ न, एउटा गाडी चलिरहेको हुन्छ, फेरि अर्को गाडी अगाडि जानको लागि तपाईँ त थाहै छ ओभरट्याक गर्छ नि, त्यस्तै गतिविधि चाहिँ गर्नुभयो।
हजुर हजुर।
गइसकेपछि हामी अहिले युवा परिषददेखि हामी अलि त्यति सन्तोषजनक छैनौँ, यथार्थ कुरा।
हजुर।
किनभने एकैछिन बस्नुहोस् है, अहिले युवा परिषदको लागि परिचालन गर्छौँ भन्ने कुरा पनि हामीले त्यो धारणा राख्यौँ। हाम्रो कार्यपालिकाले पनि निर्णय गर्यो, कार्यविधि बनाएर यिनलाई परिचालन गर्छौँ भन्ने कुरा पनि हामीले त्यसको सुरुवात गऱ्यौँ। तर उहाँले नै छिटो आत्तिएर एकदम चाहिँ हाम्रो गाउँपालिकामा नै ताला लगाइदिनु भयो।
हजुर हजुर।
त्यो कुरा पनि त हजुर अब पत्रकारको नाताले थाहा पाउनुभयो होला होइन, सामाजिक सञ्जाल आयौँ, ताला लगाउनु भयो।
सामाजिक सञ्जालमा आएको थियो होइन? हजुर हजुर।
तर यो हाम्रो सल्यान जिल्लाको 10वटा गाउँ स्थानीय तहमा कसैले पनि युवा परिषद गठन गरेको रहन्छ, युवा परिषद परिचालन गरेको रहन्छ।
हजुर हजुर।
तर हामीले युवा परिषद चालन गर्छ भन्ने पनि हामीले मतलब कार्यविधि पनि बनायौँ, युवा परिषद पनि गठन गऱ्यौँ। तर हामीप्रति नै लागिसकेपछि हामी त्यति सन्तोषजनक छैनौँ र हामीले केही गत वर्ष केही 2.5-3 लाख रुपियाँ केही काम गर्नु पर्यो भनेर हामीले छुट्याएका थियौँ र त्यो काममा उहाँहरूलाई मैले खटाएको थिएँ, उहाँले गर्नुभयो भने अब त्यसको प्रतिवेदन आउला।
हजुर।
तर
विशेष गरी अब कुमाख गाउँपालिकाका योजनाहरू के के छन् त यहाँले छोटकरीमा राखिदिनुहोस् र अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ।
हाम्रा आउँदाका दिनहरूमा त अब हामीले भर्खरै 18औँ गाउँसभा पारित गऱ्यौँ।
हजुर।
अब हाम्रो अहिले सम्पूर्ण वाडाहरूमा हामीले बजेट पठाएका छौँ। वाडाले निर्णय गरेर वाडामा बजेट निर्णय भइसकेका छन्। अब प्रत्येक वाडाका मैले अघि नै भने जस्तै गरी प्रत्येक वाडामा हामीले वाडामा बजेट पठाइसकेको छ र वाडापालिकाले निर्णय गरेका छ। अब उहाँहरूले जे जस्ता योजनाहरू बाटो, खानेपानी, स्वास्थ्य, सिँचाइ जे जे उहाँहरूलाई जरुरी उहाँहरूलाई चाहिएको छ त्यो योजना उहाँले पठाउनु भयो र उसमा विनियोजन बस्नु भइसकेको छ। र अब तुरुन्तै अब यो आर्थिक वर्ष समाप्त भएको र अब नयाँ वर्ष, अब तपाईँहरूलाई हजुरलाई थाहै होला, अब नयाँ वर्ष साउनदेखि नै चालु हुन्छ, साउन सिद्धिसक्यो।
हजुर हजुर।
अब भर्खरै हाम्रो अडिट आइरहेछ, अब भर्खरै अख्तियार दिएर खाता सञ्चालन अघि नै मैले कुरा गरेँ, खाता सञ्चालन नभए के अगाडि बढ्न सकेको छैन।
हजुर।
अब खाता अख्तियारी दिएर चाहिँ कोष लेखा नियन्त्रण कार्यालयले खाता खोलिदिन्छ।
र खाता परिचय तुरुन्तै अब विकासका जे जति विकासको बजेट विनियोजन भएको छ, जे योजनाहरू छनौट गरेर ल्याउनु भएको छ, तिनी योजनाहरू तत्कालै सुरुवात गर्ने यो हामीले यो जमर्को गरेका छौँ र हामी तत्कालै हुन्छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ।
हजुर। हजुर। र तमाम दर्शकहरूले हेरेर बस्नु भएको छ, यो तपाईँ हामी बिचमा भएको कुराकानी, ती दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी जनप्रतिनिधिको नाताले त म त यो कुमाखमा प्रत्येक टोलमा गाउँवाडाहरूमा बस्ने जे जति हामीबाट हामीले दिनुपर्ने सेवा गराएमा हामी दिन तत्पर छौँ। हाम्रा कर्मचारीहरूलाई पनि कसैले ढिलासुस्ती गरेमा र त्यो कर्मचारीलाई हामी जनप्रतिनिधिको नाताले, गाउँपालिका अध्यक्षको नाताले, उपाध्यक्षको नाताले हामीले उहाँलाई निर्देशन गर्न चाहन्छौँ र कुनै पनि चाहे त्यो कुनै पनि टोलबाट, बस्तीबाट, वाडाबाट आओस्, त्यो मान्छे कुमाख गाउँपालिकामा सुचारू रूपले सेवा पाओस् भन्ने हाम्रो धारणा छ।
हजुर।
र जसरी हाम्रा बाहिरबाट आउनुभएका सेवाग्राहीलाई हाम्रा कर्मचारीलाई हामीले निर्देशन गरेका छौँ र हामीले गर्नुपर्ने काम पनि तत्कालै गर्ने हाम्रो अठोट चाहिँ छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ।
हजुर। हस्, धन्यवाद सर।
धन्यवाद।
हस्। पक्कै पनि दर्शक महानुभावहरू, यहाँले सुनिसक्नु भएको छ। विशेष गरी कुमाख गाउँपालिका वडा नम्बर 3 यो रागेचौर जुन कुमाख गाउँपालिकाको कार्यालय भएको ठाउँमा हामी आएर चाहिँ अध्यक्षज्यूसँग केही अन्तरङ्ग कुराकानी गरिसकेका छौँ र यहाँहरूले यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु भन्दै यति बेला म रमन शर्मा पनि बिदा हुन चाहन्छु। हवस्, नमस्कार।